X square plus bx plus c टाइपको खण्डीकरण अन्तर्गत आज हामी एउटा हिसाब गरेर हेर्नेछौँ। जस्तो पेज नम्बर 148को हामी चाहिँ 3 नम्बरको कको हिसाब गर्नेछौँ आज। जस्तो यहाँ यसरी लेखिएको छ, x square plus 5x plus 4, x square plus 5x plus 4। अब यहाँ तिनवटा पद हुन्छ जुन यो टाइपमा छ, यो अन्तर्गतको छ। जस्तो यसमा चाहिँ x square plus 5x plus 4 छ। यसको खण्डीकरण गर्दाखेरि हामीले यो फर्स्ट र यो लास्ट, यो फर्स्ट अनि यो लास्ट जुन पद छ, यो पदको गुणाङ्कहरूलाई चाहिँ हामीले एकअर्कामा गुण्नुपर्छ।
ल।
यो फर्स्ट पदको गुणाङ्क र लास्ट पदको गुणाङ्कलाई हामीले गुणन गर्नुपर्छ। जस्तो यहाँनिर एक्स स्क्वायर छ, यो एक्स स्क्वायर भनेको यसको अगाडि जहिले पनि गुणाङ्क के हुन्छ? 1 हुन्छ। यसैले हामीले पहिलो पदको 1 र लास्ट पदको 4लाई गुणन गर्ने, 4 एकानी 4, गुणनफल कति भयो त? 4 भयो। अनि गुणाङ्क के के छ यहाँ? 1 र 4। अनि यो गुणाङ्क दुईवटा गुणाङ्क मध्ये त्यो दुईवटा गुणाङ्कलाई चाहिँ गुणन गर्दा आएको त्यो दुईवटा गुणनखण्ड मध्ये गुणाङ्क मध्ये जोड्दा अथवा घटाउँदाखेरि चाहिँ यो बिचको पदको गुणाङ्कसँग बराबरी हुनुपर्छ जहिले पनि। जस्तो 1 र 4, 4 एकानी 4 गुणन गर्दाखेरि अनि अब 4मा 1 जोड्यो भने 5, जुन के छ त दोस्रो पदको गुणाङ्क 5सँग बराबरी हुन्छ। यसैले 1मा 4 जोड्यो भने के हुन्छ? 5 हुन्छ। यो 5 र 5 के छ त? बराबरी छ। यसरी अब एउटा गुणनखण्ड के हुने भयो त? 1 हुने भयो, अर्को गुणनखण्ड 4 हुने भयो हो। यसरी एक्स स्क्वायर प्लस 1 भनेको यहाँ एक्स प्लस अनि अर्को 4 भनेको 4x अनि 4, अब चारवटा भयो। अब यहाँबाट के गर्ने त? साझा लिने। यसमा के आउँछ साझा भन्नुहोस् त? एक्स आउँछ। ओके, अनि बाँकी रह्यो एउटा एक्स प्लस यो साझा एक्स यहाँ 1 बाँकी। अब यो प्लस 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 साझा है, अनि 4 4 साझा, बाँकी रह्यो एक्स प्लस 1। अब यो र यो के छ त? बराबर छ। जहिले पनि यो दुईवटा गुणनखण्ड चाहिँ बराबरी हुनुपर्छ अनि मात्रै मिल्छ। अब यो र योलाई यसरी लेख्ने अनि दुईवटा मध्ये एउटा लेख्ने, जुन चाहिँ हामीलाई के हो त चाहिएको उत्तर हुनेछ। यसरी हामीले फर्स्ट इन्टु लास्ट, यो गुणनखण्डलाई चाहिँ हामीले के भनेर सम्झिनुपर्छ भने फर्स्ट इन्टु लास्ट। फर्स्ट भनेको पहिलो पदको गुणाङ्क र दोस्रो पदको गुणाङ्कलाई गुणन गरी गुणनफल निकाल्ने, अनि त्यो दुईवटा गुणाङ्क हुन्छ नि, जस्तो यहाँ 1 र 4, त्यो दुईवटा मध्ये त्यो दुईवटा चाहिँ जोड्दा अथवा घटाउँदा चाहिँ के हुनुपर्छ त? यो बिचको पदको गुणाङ्कसँग बराबरी हुनुपर्छ। यहाँ चाहिँ जोड्दाखेरि बराबरी भयो। ओके,